नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 17 गते शनिबार। आज फागुन शुक्ल पक्षको द्वितीया तिथि, पूर्वभाद्र नक्षत्र, साध्य योग, वालवकरण। चन्द्रमा आज मीन राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा परेको छ। आज अलिकति पैसा खर्च हुन सक्छ, पैसा फस्न सक्छ। ऋण दिनुभन्दा अगाडि, त्यसै गरी कहीँ लगानी गर्नुभन्दा अगाडि राम्रोसँग हिसाब किताब गरेर मात्रै अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानीको स्पष्ट सङ्केत गरिरहेको छ। व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम तथा अध्ययन अध्यापनको क्षेत्र शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले गण्यमान्य व्यक्तिहरूसँग काम गर्ने अवसर दिलाउनेछ। काममा सफलता र खुसी सबै कुराहरू दिलाउनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज नवौं भावमा छ। भाग्यस्थानमा बसेको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। धर्म, कर्म, अध्यात्म या समाजसेवासँग जोडिनुहोला, शुभ रहनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज आठौं भावमा छ। अष्टम भावको चन्द्रमा स्वास्थ्यका लागि त्यति अनुकूल मानिँदैन, अलिकति ध्यान दिनुहोला, अनावश्यक यात्रा नगर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान उत्पादनका लागि आजको चन्द्रमा निकै शुभ छ। सेयर मार्केटका लागि पनि चन्द्रमा शुभ रहेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट मुक्त हुने, चिन्ता मुक्त हुने र प्रतिस्पर्धामा विजयी हुने खालको दिन परेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ। पेटको स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। अन्य कुराहरू प्रेम, अध्ययन अध्यापन या सन्तानको मामलामा भने तपाईलाई आज निकै शुभ र खुसी महसुस हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोस्, हडबडिएर कुनै निर्णय नगर्नुहोस्। आज लामो समयसम्मका लागि हुने गरेर कुनै पनि निर्णय नगर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले साहस बढाउँछ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, हरेक कामहरूमा सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। आज घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्य विशेष गरी बचाउनुहोला। त्यसै गरी बोल्दा र खर्च गर्दा चाहिँ अलिकति बढी सावधान हुनुभयो भने शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज लग्नमा बसेको छ। सद्बुद्धि, सद्विचार, सद्विवेक यी सबै कुराहरू दिनेछ। त्यसै गरी राम्रो भोजन, इष्टमित्रहरूसँगको मिलनको पनि सम्भावना बनाएको छ। दिन शुभ गरी बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।